ओके, दया दाईको नयाँ मुभी रिमै यही भदौ 20 गते थिएटर्समा रिलिज हुन गइरहेको छ र यो मुभीको टिजर ट्रेलर हेरिसकेपछि म यो भिडियोमा रिमै मुभीको स्टोरी प्रेडिक्ट गर्न गइरहेको छु। Okay, let's start the video. नेपालको एउटा सानो गाउँ, जहाँ यदि सानोमा कुनै केटाले कुनै केटीको घाँटीमा धागो बाँधिदियो भने पछि गएर त्यो केटा र त्यो केटी एकअर्कासँग नै बिहे गर्नुपर्छ। र यही परम्परा अपनाउँदै थाकुले पनि रूपाको घाँटीमा सानोमै माला वा भनौँ धागो बाँधिदिन्छ। तर जब जब बिस्तारै यी दुवै ठुलो हुँदै जान्छन्, रूपाको मनमा थाकुप्रति रिस बढ्दै जान्छ। रूपा थाकुलाई आफ्नो श्रीमानको रूपमा अपनाउन चाहँदिन्। अब यसो होइन कि थाकु खराब छ, रक्सी सक्सी खान्छ ना, थाकु एकदमै सिधा सादा खाले केटा, ठुलो बडाको सम्मान गर्ने, घरको काम गर्ने, ओभरअलमा भन्नुपर्दा एउटा पर्फेक्ट हस्बेन्ड बन्ने खाले सबै गुण भएको खाले केटा व्यक्ति हो। तर रूपाको मनमा थाकुप्रति रिस यत्तिकै नै बढ्दै जान्छ र ऊ आफ्नो आमालाई पनि भन्छन् कि ऊ थाकुसँग बिहे गर्न चाहँदिन् भनेर। तर गाउँ न हो, त्यहाँ महिलाको कुरा कहाँ सुनिन्छ र? अहिले त बस महिलाको मात्रै कुरा सुनिन्छ यार। कहानी बिस्तारै अघि बढ्दै जान्छ र एक्कासी कहानीमा इन्ट्री हुन्छ खच्चडको। खच्चड पनि सानैमै त्यही गाउँमै नै बस्थ्यो, तर पढ्न वा काम गर्न त्यो सहर गएको हुन्छ। तर एक्कासी गाउँमा आउँछ र खच्चडको आँखा रूपामाथि जान्छ। अब ऊ रूपाको पछि लाग्छ, रूपालाई जिस्काउँछ र कहीँ न कहीँ रूपा पनि खच्चडको हरकत देखेर इम्प्रेस हुन्छन् र कहीँ न कहीँ रूपाको मनमा खच्चडको लागि प्रेम जाग्छ। यो सब कुरा गौरीले थाहा पाउँछिन् र गौरीले थाकुलाई पनि भन्छन् कि खच्चड र रूपाको चक्कर चल्दैछ भनेर। तर थाकु भने सोल्टीले धोका दिइन् भन्दै बस्छिन् र थाकुले भने झैँ नै रूपा आफ्नो इच्छा विरुद्ध वा भनौँ घर परिवारको दबाबमा रूपा थाकुसँग बिहे गर्न मान्छिन् र थाकु जन्ती लिएर रूपाको घरमा सम्म पुग्छ। तर यहीँनिर कहानीमा ट्विस्ट आउँछ। गौरी र खच्चड मिलेर रूपालाई बिहेको राति नै भगाउँछन् र तिनीहरू भाग्न सफल पनि हुन्छन्। र अब दुलै भागिसकेपछि दुई परिवारबिच झगडा पनि हुन्छ। तर यो सब हुँदा थाकु भने रूपालाई खोज्न जान्छ। तर उतापट्टि रूपाको आमाले चाहिँ यो सब कुरा सहन सक्दैनन् र उनले आफ्नो प्राण त्याग्छिन्। अब यो सिनमा हिरोइनको बुवा वा कुनै नजिकको मान्छे नि मरेको हुनसक्छ। उता रूपालाई खोज्न गएको थाकुले रूपालाई भेट्छ र उसको आमाको मृत्युको खबर रूपालाई भन्छ। यो कुरा सुनिसकेपछि रूपा थाकुसँग गाउँ आउँछिन् र यो कुरा खच्चडलाई पनि थाहा हुन्छ। तर खच्चडले रूपालाई रोक्दैन। थाकु र रूपा गाउँ पुग्छन् र परम्परा अनुसार नै क्रिया गर्छन् र क्रिया सकिसकेको एक दुई दिनपछि थाकु गाउँ छोडेर सहर जान लाग्छ र जाँदै गर्दा बिचमा रूपा आउँछिन् र एउटा खाता लाएर थाकुलाई बिदा गर्छिन्। र कहानीको अन्तिममा थाहा हुन्छ कि गौरीले पनि थाकुलाई मनमा नै मन पराउँछिन्, तर न त गौरीले आफ्नो मनको कुरा थाकुलाई भन्न सकिन्, न त थाकुले गौरीको मनको कुरा पढ्न सक्यो र कहानी अधुरो प्रेमसँग नै कहानीको अन्त्य हुन्छ। ओके, यो थियो मेरो prediction about the story of movie Rimai। अब यो मुभीमा सायद अर्पण थापाको क्यारेक्टर थोरै समयको लागि मात्र स्क्रिनमा देखिन्छ होला। यो पनि मेरो अजम्सन मात्रै नै हो। ओके, हजुरहरूलाई मेरो प्रेडिक्सन कस्तो लाग्यो, let me know in the comment। र हजुरहरूले यो ट्रेलर हेर्नुभयो कि भएन र यो फिल्म हेर्नुहुन्छ कि हुन्न, त्यो पनि मलाई भन्नुहोस् र मेरो प्रेडिक्सनको के कति मिल्यो त्यो चाहिँ 20 गतेमा थाहा हुन्छ। ओके, हस् त, धन्यवाद।